त्यो खातेहरूबाट फर्केर आउँछ भन्ने के ग्यारेन्टी छ तपाईँहरूको? के दिनु? त्यो कुनै पनि हालतमा अब तपाईँहरूले बल जबरजस्ती प्रयोग गरेर आउनुहुन्छ भने हाम्रो विशेष गरी जिउढुङ्गा सुर्तानेका गुरुङहरू दाजुभाइ बा आमाहरूले तपाईँहरूलाई के गर्छ भन्ने कुरो म यो पनि भन्न चाहन्छु कि यत्रो जनसमुदायको अगाडि ती व्यक्तिहरू च्यालेन्ज गर्छु म, ती व्यक्तिहरू जीवन बिमा गरेर राख्नुहोस्। लागि अब तपाईँहरू सोच्नुहोस् त्यो बारेमा, जीवन बिमा गरेर राख्नुहोस् भन्नु।
के भन्न चाहन्छु भन्दा मेरो नाम बसन्त आचार्य, म चाहिँ खास उपभोक्ता, म माथि जङ्गल त्यो बैरीगन्जाङ काफलडाँडा जङ्गलको उपभोक्ता पनि हुँ र सिस्टोल साइडको 700-800 मिटर वरपरको त्यहाँ जग्गाको उपभोक्ता पनि हुँ। मलाई त्यहाँको सबै भूगोलदेखि र त्यहाँको स्ट्रक्चर, कहाँ मूल कहाँ पानी, सालका बुट्टा कति छन्, यी यावत कुरा हामीलाई सबै थाहा छ। र त्यहाँ त्यसो भएको हुनाले म केही खालका कुराहरू चाहिँ त्यो वन समितिको सायद यहाँ अध्यक्ष पनि आउनुभएको छ निलराज आचार्य, त्यहाँका उपभोक्ताहरू पनि हुनुहुन्छ। त्यही क्षेत्रमा परेको जङ्गल, सामुदायिक जङ्गलको एरिया हो त्यो। त्यो भएको हुनाले केही कुराहरू चाहिँ मैले राख्न खोजेको त्यो।
दोस्रो कुरा यहाँहरूलाई भन्छु म, तपाईँहरूको वातावरण परीक्षण मूल्याङ्कनको छुट्टै कुरा भयो। त्यो ठाउँ कति छ त नि क्षेत्रफल? लाल पूर्जा लिएर जग्गा बेच्न हामी को को गएका थियौँ? जनताले बुझेको छैन। जनताका घर दैलोमा गएर रोइ कराई गरेर 5 लाखमा किसानलाई पैसा दिने अरे 22 लाखमा नगरपालिकासँग पैसा लिने गुमराह राखेर जनतालाई पनि हिँडिएको थियो। त्यो पनि जनताले बुझेकै होला। को को गएका थियौँ, को को गएका थियौँ, अध्ययन गरौँ, अध्ययन गरौँ, अध्ययन गरौँ। तपाईँको अध्ययन भ्रमणको लागि को को गएका छौँ, के के अध्ययन गरियो, उहाँहरूले पनि केही सहयोग गर्नुभएको छ कि छैन, कतिपटक अध्ययन भ्रमण गएका छौँ, को को गएका छौँ, उहाँहरूको त्यो सम्बन्धी धारणा के हो? समाजको अगाडि आएर बोल्ने हिम्मत कसैको भए आउनुहोस् न बोलौँ। तेस्रो कुरा, अब गुमराहमा हामीले यो राखेर गरियो भन्ने कुरा मात्रै है, प्राविधिक हिसाबले कुरा गर्ने भने धेरै छन्, विज्ञहरू धेरै हुनुहुन्छ, एउटा दुईवटा मात्रै कुरा गर्छु म प्राविधिक हिसाबको कुरा है। यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणका मापदण्डको हिसाबले आइक्याओको मापदण्डको हिसाबले अन्तर्राष्ट्रिय एयरपोर्टबाट ल्यान्डफिल साइट कति दूरीमा हुनुपर्ने भन्ने छ। त्यो कसैले अध्ययन गरेका छौँ कि छैनौँ? त्यो अध्ययन गरेर बनेको हो कि होइन? त्यो ठेक्का सम्झौता त्यो अनुसार भएको हो कि होइन? त्यो हामीलाई किन गुमराहमा राखिन्छ? सुनिएको चाहिँ हो, अब हो कि होइन भन्ने कुरा अध्ययन गर्दा थाहा होला। त्यसकारण चाहिँ यो ल्यान्डफिल साइट यहाँ कुनै पनि हालतमा ल्याउनु हुन्न, किन भन्दा सुरुमै षड्यन्त्र देखियो है। षड्यन्त्र अहिलेकाले गरेका हुन् कि पहिलेकाले गरेका हुन्, जनताले अध्ययन गरौँ। म त व्यक्तिगत हिसाबले केही भन्दिनँ, अध्ययन गरौँ न। तर्क बोल्नेहरूले जसले गल्ती गरेको तैँले गल्ती गरिस् भन्ने हिम्मत छ कसैको? आउनुहोस् गफ गरौँ, जसले गरेको त्यसलाई भनौँ क्या, कुरा गरौँ। त्यस कारण यो कुनै पनि हालतमा ल्याउन नहुने योजना हो। पहिलेकाले गल्ती गरे नि गरौँ न, अहिलेकाले त्यो गल्ती नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। र मेयरै भए पनि सांसदै भए पनि कुनै पनि हालतमा यहाँ ल्याउन दिन्न हामीले। अर्को पटक त्यसलाई भोट हामी दिँदै दिन्नौँ। ल्यान्डफिल ल्याउनु जनताले भन्नु, ल्यान्डफिल जसले ल्याउनु प्रयत्न गर्नुहुन्छ उहाँले पाउँदै पाउनुहुन्न, जुनसुकै पार्टीको होस्। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विशेष बैठकले, वडा बैठकले आजभन्दा 20 दिन अगाडि ल्यान्डफिल साइट यहाँ ल्याउन दिनै हुन्न, हामी जुन प्रक्रिया अपनाउनु पर्यो अपनाउँछौँ भनेर निर्णय गरिसकेका छौँ। यो पनि जानकारी गराइदिउँ, आधिकारिक कुरा हो। अब ल नमस्कार है, अरू अध्ययनको विषय धेरै छ।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद। एकदमै छोटो रूपमा आफ्ना भनाइहरू राखिदिनु हुन ऋषिराज आचार्यज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। विशेष अरू केही पनि होइन, वडा नम्बर 33मा यो जुन चाहिँ फोहोर केन्द्र, फोहोर सङ्कलन केन्द्र भनिन्छ जसलाई होइन, ल्यान्डफिल साइट, त्यो आउन भएन। ल्यान्डफिल साइट भन्ने बित्तिकै त्यो नाम चाहिँ अङ्ग्रेजी भएको हुनाले कतै कतै राम्रो भने जस्तो हुन्छ होइन। त्यो फोहोरहरू जति पनि फोहोर छ।
अहिले जुन 14 नम्बरमा थन्किएको फोटो त्यसलाई सिधै उठाएर त्यो टिमुर फाँटमा टिमुरटारमा ल्याएर राख्ने कुरा मात्रै हो। र यहाँ के छ भनेदेखि चाहिँ अहिले कुरा उठिहाल्यो, यो चाहिँ चुनावभन्दा अगाडि 2-3 महिना अगाडि नै यो कुराहरू बाहिर चर्चामा आएको हो। त्यतिखेर पनि विरोध उठ्ने कुरा विरोध उठेकै हुन्। तर हिजो पनि जसले हिजो यसलाई प्रस्तावको रूपमा लयो त्यो पनि गलत हो, जसले यसलाई चाहिँ कार्यान्वयनमा लान्छ त्यो मान्छे पनि गलत हो, त्यो सबै सिस्टम नै गलत हो। यसको निम्ति जत्रो सुकै मूल्य चुकाउन परे पनि हामी वडा नम्बर 33 वासीहरू यो ल्यान्डफिल साइट हामीले यहाँ ल्याउन दिनुहुन्न। तर यहाँका जनताहरूलाई झुक्क्याएर ललिपपको रूपमा यो ल्याइसकेपछि 3-4 अरब आउँछ, त्योबाट प्रशोधन केन्द्र बन्छ, यो बन्छ भन्ने जुन खालको कुरा छ त्यो प्रशोधन केन्द्र पहिला तयार होस्। यदि साँच्चै नै हो भने यहाँ ती 3 करोड 4 करोडका संरचना बनुन् यदि साँच्चै हो भने।
यो बाहिर रोग लाग्ने बित्तिकै हामीलाई क्यान्सर हुन्छ।
तर यी सबै झुटो भएको हुनाले त्यो 14 रोपनीको एरियामा सानो टुक्रामा माथि भिरबाट दुई साइड नै भिर छ, दुई साइडबाट त्यो भिरबाट गुल्ट्याइदिने अनि फर्केर छोड्ने, त्यसको चाहिँ भोलि वातावरणीय जुन चाहिँ असर पर्छ त्यो तपाईँ हामीलाई पर्ने हो। त्यसकारण यसको आवाज उठाउने, सर्वप्रथम आवाज उठाउने हाम्रो अमोद किरणलाई म एकदमै यही सभाबाट एकदम लाल सलाम सलाम नमस्कार। यसरी नै प्रत्येक व्यक्तिको यहाँ कुनै पनि पार्टीको सरोकारको विषय नभइकन प्रत्येक व्यक्ति हामी चाहिँ यो वडा नम्बर 33 वासीको यो चाहिँ सरोकारको विषय हो। यसरी नै सम्पूर्ण यसको विरोधमा लागौँ र म यसको विरोधको पक्षमा छु भन्दै बिदा हुन्छु। धन्यवाद।
छोटो समयमा आफ्नो धारणा राखेर जानुभयो। यसरी नै माधव प्रसाद पौडेलज्यूलाई धारणाहरू राखिदिन म अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। सम्बोधन यथोचित छ। मैले कसरी धारणा राख्न चाहेँ भन्दा समस्या भन्दा पनि थोरै समाधानतिर जाउँ कि भन्ने लाग्यो। समस्या त 100% समस्या हुनै हो र यसको समाधानको उपाय के पनि हुनसक्छ भन्ने बारेमा पनि केही कुराहरू चाहिँ राखौँ कि आफूलाई लागेको भन्ने बारेमा मैले कुरा गर्दैछु है। यसमा के छ भन्दाखेरि चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ तिनवटा तरिका हो होइन। हामीले चाहिँ पढेको पनि हो, त्यसलाई प्र्याक्टिकल्ली चाहिँ रियुज, रिड्युस र रिसाइकल भन्छ होइन। तिनवटा तरिका हो र त्यो मध्येमा चाहिँ तपाईँको फोहोरमा चाहिँ मोहर पनि छ। लहर चाहिँ फोहोरलाई उहाँ लहर मात्रै चाहिँ त्यो कुना खाल्टा चाहिँ गाड्नुपर्ने अवस्था होइन। तपाईँको यदि फोहोरलाई मोहर बनाउने हो, यदि त्यसलाई प्रशोधनै गर्ने हो भने चाहिँ त्यस्तो चाहिँ रिसाइकलको चाहिँ तरिका छ। तपाईँको इन्सिनेरेसन मिसिनहरू राख्न सकिने अवस्था छ। आज 10 करोड रुपियाँ चाहिँ छुट्याएको छ भने त्यसमा 1 अरब बनाऊँ न, 4 अरबको चाहिँ त्यसको पूर्वाधार गर्नुभन्दा त्यो मेसिन चाहिँ जडान गर। त्यो मेसिन पनि किन अन्त लानु पर्यो त? अहिले भर्खरै चाहिँ भइरहेको एयरपोर्टमा चाहिँ भोलि चाहिँ के अरे प्रदेशको सरकार आउने अरे। अब नयाँ एयरपोर्ट खोल्ने बित्तिकै चल्ने बित्तिकै त्यो प्रदेशको सरकारलाई त्यस्तो ठाउँ चाहिने, त्यही फोहोर व्यवस्थापन चाहिँ तपाईँको स्क्रिनिङ गरेर फोहोर त्यहीँबाट छुट्याएर कतिलाई मेसिनमा हाल्न लैजाने हो होइन। कति प्लास्टिक त्यहीँ अरबौँमा चाहिँ करोडौँको ठेक्का लाग्छ यहाँ प्लास्टिक, तपाईँको चाहिँ फलाम करोडौँको ठेक्का लाग्छ त्यहीँबाट, त्यहीँ छुट्याइदिएपछि। भनेपछि त्यो ठाउँलाई चाहिँ यदि रह्यो भने जुन ठाउँका जनता भनौँ न त्यो मेसिन राख्ने ठाउँका तिनलाई लगेर त्यहाँ जग्गा दिए पनि हुन्छ। त्यहाँ प्रदेशको चाहिँ मुख्यमन्त्री बस्नु नि पऱ्यो होइन, तिनलाई मात्रै कतिको ठाउँ चाहिँदा पनि चाहिने, जनतालाई चाहिन्छ। त्यो भएको भएर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ यतापट्टिको एयरपोर्ट चल्ने हो भने त्यो एयरपोर्ट चाहिँ जब बन्द हुन्छ त्यसमा यस सम्बन्धी व्यवस्थापन गर्नुपर्छ। फोहोर भनेको काठमाडौँमा अहिले कति ठुलो चाहिँ समस्या भयो, पोखरा पनि भोलि त्योभन्दा ठुलो समस्या हुन्छ। तपाईँको त्यो मुख्यमन्त्रीलाई अथवा त्यो एयरपोर्ट त्यहाँ चाहिँदैन, यही व्यवस्थापनको लागि गरियोस् भने यो मेरो माग कहाँ कहाँ पुर्याउनु पर्छ पुर्याइयोस् भन्ने।
धन्यवाद मुख्यमन्त्रीलाई। म यसरी नै आफ्नो भनाइहरू राखिदिनु म दिनेश आचार्यज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद वडा सचिवज्यू, कार्यक्रमको अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्णमा नमस्कार, जय नेपाल। म दिनेश आचार्य, मेरो घर गैरेगाउँ।
चर्को बोल्नु।
अर्को बोल्नु पऱ्यो भनेर म माथि नै आएँ। मेरो नाम दिनेश आचार्य, घर गैरेगाउँ। थुप्रै कुराहरू आइसकेको छ, औचित्यमाथि अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। यो सुन्दर कार्यक्रमका लागि अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ विकल्पका कुरा पनि थोरै वडा अध्यक्षज्यूले दिनुभयो। भर्खरै बोल्ने अग्रज हाम्रो ऋषि दाई लगायत अग्रज दाजुहरूले पनि विकल्पका कुरा पनि गर्नुभयो। म अहिलेसम्म विकल्पमा छैन, किनभने मैले पोखरामा विदेशमा गएको पनि छैन, ल्यान्डफिल साइट व्यवस्थापन गरेको ठाउँ मैले देखेको पनि छैन, त्यहाँ कस्तो हुन्छ मलाई थाहा पनि छैन। अहिलेसम्म मिडियामा हामीले भन्चरे डाँडा र त्यो सिसडोल देखियो, त्यहाँको अवस्था चाहिँ अत्यन्तै नाजुक छ र हामीले बाटोमा वडा नम्बर 14 देख्यौँ। यो हामीले विगतमा सेती नदीको किनारमा जहाँ अहिले त्यो चाइना पुल भन्थ्यौँ हामीले, त्यसको छेउमा फोहोर फालेको पनि मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। त्यस पछाडि अहिले बन्जी जम्प भएको ठाउँमा फोहोर फालेको तपाईँ हामी सबैलाई थाहा छ।
भने यदि त्यो फोहोर दुर्गन्ध हुँदैन होइन, त्यो नराम्रो होइन भने भइरहेकै ल्यान्डफिल साइडमा त्यो काम गरौँ न, यहाँ किन ल्याउनु पर्यो? हो कि होइन त भन्नु? त्यहाँबाट हटाउन किन खोजियो भने त्यो ल्यान्डफिल साइडमा दुर्गन्ध भएर चरा आए, त्यो चरा उड्दाखेरि चाहिँ जहाजमा ठोकिन्छ होइन। आइकाओको नियमले पनि एयरपोर्टको समथिङ यो 5.2 किलोमिटर वरिपरि चाहिँ प्याराग्लाइडिङ नहुने, त्यो खालका चराहरूको भोल्युम धेरै नहुने एउटा नियम हुँदो रहेछ। त्यो नियम अन्तर्गत हटाउन लागि चरा त्यहाँ किन उड्छन् त भन्दा त्यहाँ फोहोर भएर उड्छन् भनेको त्यहीँ फोहोर नभए यहाँ फोहोर हुँदैन भने त्यो फोहोर त्यहाँ नहुने पनि बनाउन सकिन्छ होला नि, त्यो किन गरिएन? तपाईँहरूले भने जस्तै विकल्प मैले पनि सोचेको हो पहिला। लाग्यो के भने राम्रो प्रोजेक्ट हो, राम्रो योजना हो भने भरतपोखरीका मान्छेलाई रोजगार हुने होइन, चाहिँ 8-10 अरबको प्रोजेक्ट हो भने हाम्रो बाटो राम्रो बन्ने, सबै कुरा बन्ने भन्ने पनि लागेको हो। तर पनि एउटा मापदण्ड त के रहेछ, फोहोर त हुने रहेछ भने यदि फोहोर हुँदै नहुने हो भने हामीलाई चाहिँ वडा अध्यक्षले पनि थोरै विकल्प उहाँले पनि प्रस्तुत गर्नुभएको छ है। मैले फेरि यो कुनै पूर्वाग्रह राखेर भनेको होइन, हरेक कुराको दुईवटा पक्ष हुन्छ भनेर उहाँले विकल्प पनि दिनुभयो। हिजो बेलुकै मेयरसँग उहाँको कुरा पनि भएको रहेछ होइन। अघिल्लो पटक मेयर साहब र हामीहरू भरतपोखरी आउँदाखेरि उहाँले चाहिँ त्यो तल्लो पुणीको उपल्लो पुणीको जनजाति सुङ्गो पहिरो पनि हेर्नुभयो, प्रादेशिक औद्योगिक क्षेत्र पनि उहाँले हेर्नुभयो। ल्यान्डफिल साइड हेर्न जाउँ भन्दाखेरि म आफैले सँगै आएको मैले चाहिँ त्यहाँ अलिकति विवाद छ, बाटो पनि छैन, त्यहाँ जाने होइन भनेर मैले भनेको। र यहाँ आजको कार्यक्रममा मेयर साहबलाई पनि जानकारी गराइएको भनियो, उहाँ के कति कारणले आउनु भएन, आएको भए राम्रो हुन्थ्यो। अर्को हामीले निवर्तमान वडा अध्यक्षज्यूलाई जानकारी गराएको हो कि होइन, कार्यपालिकाको 55औं बैठकले निर्णय गरिएको छ भने उहाँलाई यदि जानकारी गराएको भएर यदि उहाँ यहाँ आइदिएर यसरी यसरी भएको भनिदिएको भए राम्रो हुन्थ्यो होइन। उहाँ के कति कारणले आउनु भएन, त्यतातिर पनि नजाउँ, हामीलाई त्यो जानकारी छैन। भनेको अहिलेको अवस्थामा के हो भने हामीले विकल्प अहिलेसम्म देखेकै छैनौँ। मानव फोहोर व्यवस्थापन वडा नम्बर 33मा होइन, वडा नम्बर 35मा होला, वडा नम्बर 40मा होला, यसरी व्यवस्थापन हुन्छ भनेर ओरिएन्टेसन हुनु पर्यो। त्यो कुरामा साथीहरू कन्भिन्स हुनु पर्यो। हामीभन्दा बढी वडा अध्यक्षले भने जस्तो अरू कुनै वडाले पो लैजान्छ कि, मलाई ल्याऊ मलाई ल्याऊ भन्ने परिस्थिति पो बन्छ कि, त्यो भएर जबरजस्ती यहाँ थोपारिने। जस्तै वडा अध्यक्षलाई जग्गाको बारेमा जानकारी छैन, मेयरलाई नै त्यहाँको भौगोलिक अवस्थाको बारेमा जानकारी छैन भने के आधारमा निर्णय गरियो? यत्तिकै आधारमा चाहिँ अहिले हामीले देखाइने गरेको बाछे बुढुवाको जस्तो ल्यान्डफिल साइटमा हाम्रो कसैको पनि सहमति हुँदैन। हामीले सिधै दैनिक बाटो हिँड्दा त्यही देखाएका छौँ, त्यही देखाएको कारणले हामीले भो भनेको। भोलि मेयर कहाँ भेट्न जाने कुरा छ, म पनि तपाईँहरूसँग गएँ भने हामीले भन्ने त यही हो। यदि फोहोरै हुँदैन भने त्यहीँ व्यवस्थापन गरौँ, सकिएको। फोहोरै नहुने रहेछ भने त पोखराको सभागृहमा मारे पनि त भयो, फोहोरै हुँदैन भने यहाँ किन नहुने होइन?
अहिले भनिसकेन, मुख्यमन्त्रीको कार्यालयमा गयो
मेरो कुरा यति हो, धेरै समय लिएन, धन्यवाद।
धन्यवाद।
भरतपोखरीको 33 नम्बर वडा टिउरपाटामा ल्यान्डफिल साइट बनाउने अथवा फोहोर जम्मा गर्ने फोहोर केन्द्रको रूपमा जुन किसिमको कुरो अतीतको अथवा गत वर्षतिर अथवा कुन पालिकाको चाहिँ कतिौँ बैठक कतिौँ नम्बरमा कतिौँ चाहिँ निर्णयमा भयो त्यो मलाई थाहा छैन, भर्खरै सुने मैले। तर यस सन्दर्भमा विशेष गरेर यो ठाउँमा फोहोर जम्मा गर्ने हो यदि भने हामी आफ्नो कुरो मात्रै भने प्लिज नभन्नु होला, वडा नम्बर 33 वासी भन्दा पनि हामी वडा नम्बर 33 का दक्षिण भेगमा मान्छेहरू हामी त्यहाँबाट विस्थापित हुने अवस्था चाहिँ निश्चित अवस्था आउनेछ। किन भन्दा अहिलेसम्मका फोहोर व्यवस्थापनहरूले मान्छेलाई कति दुर्गन्ध भइराखेको छ। हामी बजार जाँदाखेरि त्यहाँ भएको फोहोरले हामीलाई चाहिँ बाटो बसमा हिँड्दाखेरि यहाँ दुर्गन्ध भएको छ भने कति बस्ती भएको ठाउँबाट कति किलोमिटर टाढा राख्नुपर्ने हो त्यो हामीलाई जानकारी छैन, कति क्षेत्रफलमा राख्ने हो त्यो पनि हामीलाई थाहा छैन, कति वर्षसम्म जम्मा गर्ने हो त्यो पनि हामीलाई थाहा छैन। त्यस्तै हामी त्यो ठाउँमा हरेक मान्छेहरू हरेक बस्तीहरू बाँदरको आतङ्कले गाउँ छोडेर हिँडिरहेका छन्। हुने खानेहरू बजार गए, हुँदा खाने गाउँमा बसेका छन्। भोलि त्यो ल्यान्डफिल साइडले हामीलाई दुर्गन्ध बन्ने हो भने हामी त्यो ठाउँ छोडेर फेरि जाने कहाँ हो? त्यस अर्थले त्यो ठाउँलाई एउटा प्रशोधित केन्द्र बनाउने हो कि अथवा ती कस्तो तरिकाले के के सुविधा दिएर अथवा दुर्गन्ध नहुने तरिका के बनाउने हो, ती किसिमका मोडालिटीहरू के हुन् सम्पूर्ण त्यहाँका चाहिँ यो भरतपोखरीवासी अथवा वडा नम्बर 33 हरेक कुरियालाई हरेक व्यक्तिलाई थाहा जानकारी हुनुपर्छ। नत्र भने यत्तिकै राजनीतिक दल अथवा कुनै कार्यकर्ताले यदि कुनै जग्गावालाले मेरो जग्गा बेच्नु छ त्यो ल्याइयो भनेदेखि मैले पैसा पाउँछु, फालिएको जग्गामा पैसा पाउँछु भनेर यदि कसैलाई दुस्साहस गरेको छ भने भरतपोखरीवासीहरू त्यहाँ गएर चाहिँ भोलि गएर चाहिँ लाठा लिएर भन्छन्, दिनेवाला छैनन्। यस अर्थमा हामीले के गर्नुपर्छ भने सबैको राय लिएर सबैको सल्लाह लिएर, सबैको आत्मा बुझेर, सबैलाई विश्वास लिन सकेर यदि त्यहाँ बनाउने हो भने के के कुराले गर्न सकिने हो त्यो कुराको सल्लाह भएर मात्रै सबैको सल्लाहमा सबैलाई जायज हुने खालका कुरा आएर सबैले हस्ताक्षर गर्न सकिने कुरा आयो भने मात्रै त्यहाँ हामी त्यहाँ ल्यान्डफिल बनाउन दिन्छौँ। होइन भने सम्पूर्ण जनताहरू उठाएर हामी त्यहाँ चाहिँ गएर गएर घेर्नेछौँ। सुनिएको छ, बञ्चलबाट पनि सुनिएको छ, यहीँ 14 नम्बरबाट पनि देखिएको छ। त्यसैले यो ठाउँलाई हाम्रो फोहोरको दुर्गन्धको ठाउँ बनाउने खालको काम दुस्साहस नगरियोस्। यदि गर्ने हो भने हामीलाई फोहोर नहुने अथवा के के कुरोको सुविधा हुने हो अथवा त्यो फोहोरले असर नगर्ने किसिमको वातावरण के के बनाइने हो त्यो कुराको शर्तमा मात्रै फोहोर फाल्ने खालको कुरो होला, नत्र भनेदेखि हामी त्यसमा मन्जुरी छैन भन्ने कुरा म यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसरी नै अब आफ्नो धारणा राख्ने क्रममा कुलु यज्ञप्रसाद अधिकारीज्यूलाई मैले आमन्त्रण गर्दछु। छोटोमा, एकदम छोटोमा 2 मिनटभित्र।
यहाँहरू सबलाई नमस्कार। ल्यान्डफिल आउन धेरै मिठा कुराहरू आउँछन्। 2054 सालमा म पनि निर्वाचित, सायद हाम्रो किशन थापाजी पनि निर्वाचित, हामी तत्कालीन अवस्थामा निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित थियौँ र पोखरा महानगरपालिकामा तत्कालीन अवस्थामा 38 करोडको ल्यान्डफिल हो। त्यो ल्यान्डफिल बापत यसरी आज सबै गइएको होइन, किनभने मोतिया साराका धागो पनि बिकाउनको निम्ति निर्मल पोखरीलाई उचालेर हामी ल्यान्डफिलको विरोधमा कमल सर, ध्रुव सर, मुक्ति लगायतका मान्छेहरू हामी गयौँ। तर यति मिठो कुरो आउँछ, भोलि त्यो सबै कुरो आउँदाखेरि हामी यो मासले नै ओहो हामी सबै यो अवसरबाट गुम्ने रहेछौँ। यत्र यत्र अवसर अहिले वडा अध्यक्षजीले यतिकति छोटाइदिनु भयो। 15 मिनट कुरो आउँदाखेरि मेयर साहबले के के भन्नुभएको थियो त्यो भनिदिनुहुन्छ कि भनेको भनिदिनु भयो। मेयर साहबसँग कुरो त भयो भनिदिनु भयो। मेयर साहबले 15 मिनटको बिचमा के के भन्नुभएको थियो, के के आश्वासन दिनुभएको थियो अथवा कस्तो दिनुभएको थियो त्यो भन्ने भए यहाँ प्रश्न पनि हुन्थ्यो। सायद काठमाडौँ हुँदा पनि यहाँ हुँदा पनि धेरै आश, किनभने हामीले त्यो आश्वासन पाएको 1 मिनट कहीँ त्यहाँ केही रहँदैन। त्यो मात्रै होइन, फोहोर भनेको हाम्रो सेफ्टी टङ्कीको फोहोर पनि आउने, फेरि ल्यान्डफिलभित्र अरू थोक हुँदैन, सेफ्टी टङ्कीको फोहोर पनि हो, सेफ्टी टङ्कीको फोहोर पनि प्लस हुन्छ। हुन विकसित मुलुकहरूमा यो मोहर पनि हो फेरि, तर हाम्रो मुलुकमा राजधानीको अवस्था त्यस्तो छ। हामी पोखरावासीको पनि केही मोडलको बनाएर त्यहाँ सारा त्यहाँ त्यो प्रोजेक्टको चित्र हेर्नुभयो भने त्यहाँ पछाडि देख्दाखेरि स्वर्ग हुने चित्र छ। अहिले पनि नगरपालिकामा होला। त्यो ल्यान्डफिलको प्लास्टरको चित्र हेर्ने हो भने स्वर्ग जस्तो हुने भनेर बनेको हो। तर आज त्यहीँका अवस्थाले त्यहाँ ध्रुव सरका घरतिर हेर्नु त त्यहाँ अहिले पनि जाँदा जाँदा 100, 150, 200 गिद्धहरू त्यहीँ छन्। र हाम्रो देश र हाम्रो देशका नेतृत्वको अवस्थामा हामी तपाईँ हामीलाई सबैलाई जतिखेर पनि झुक्क्याउने अवस्था छ। मिठा मिठा कुरा त्यहाँ सुनै सुन फल्छ। हामीले सारा मान्छे सिङ्गो भरतपुरले रोजगारी पाउँछ त्यहाँ त यो अब भोलि त अब यो रासायनिक मलै किन्न नपाउँला, सारा अर्ग्यानिक मलले अर्ग्यानिक खेती हुन्छ, यी सबै कुरा आउँछन्। तर यो हाम्रा कार्यान्वयन हुँदैन। दोस्रो मलाई के लागेको भने त्यहाँ त्यो सबै फिल्टर गर्ने ठाउँै छैन। त्यहाँ पानी त जसैखेर पनि जान्छ। त्यहाँ भोलि त्यत्रो तलको जग्गा छ खारखोला भन्ने खेत, त्यहाँ भोलि बस्ने बस्ने सबभन्दा अर्ग्यानिक खेती हुने फाँट भनेका सुरौदीकै फाँट हो। यो त रासायनिक मलले मात्रै यो चिरियाटारमा भएको मल लानुहोस् त एउटा केही चिज पनि हुँदैन, त्यो अर्ग्यानिक हुने फाँट हो। भोलि यहाँ होटल व्यवसायहरू सबै चल्यो भने तल तरकारी बेचेर मात्रै पनि त्यहाँको उत्पादनले थाम्ने ठाउँ हो। त्यसैले मैले यहाँहरूसँग अनुरोध गर्न खोजेको के हो भने हामीलाई भोलि मिठा कुरा आउँदाखेरि पनि यो ठाउँ हुँदैन भनेर हामीले भन्नै पर्छ र यो ठाउँमा राख्नको निम्ति हामीले कसैले पनि अनुमति दिनुहुन्न। मेरो एक दुई रोपनी पैसा आउँछ भन्ने लोभले सारा सिङ्गो डाँडो यो क्षेत्रकै भविष्य अन्धकारमा पार्न हुन्न र त्यहाँ यो राख्न हुँदैन। कति राम्रो प्रोजेक्टको कुरो भएर हेर्नुभयो भने नगरपालिकामा छ अहिले पनि त्यो ल्यान्डफिल कस्तो बनाउँछ र कस्तो हो भनेर हामीलाई मक्कै पऱ्यो त्यो। तर त्यहाँ अहिले त त्यहीँ ल्याएर फाल्ने हुन्छ सबै त्यहीँ, अनि त्यहीँ त खनेको माटाले पुर्ने बाहेक त अरू थोक केही छैन, त्यो कोरेर त्यहीँ डोजरले पेल्छ, अरू थोक छैन। त्यत्रोसम्म ठाउँमा त त्यहाँ छ, त्यहाँ यहाँ त यस्ता खोल्चा छन्, त्यहाँ पानी कहीँ पलाउँदैन। हाम्रा त तल के अरे खोल्सै पछि त त्यही पनि हिउँदा हेरेर अब जाने हो भने त्यहाँ मुलै मुल छ, कामै गर्न नसक्ने ठाउँ छ मनोहर सरको भनाइअनुसार। अनि तर सुरत त्यो खारखोला जाँदाखेरि पानी खाने ठाउँ पनि त्यही हो भने, अनि त्यो त्यति मात्रै हो भने सिङ्गो खारखोलै बाँझो राखेर छोडिदियो भयो, त्यहाँका खारखोला काम गर्नेले कहाँ पानी खाने? त्यसैले यो काम राख्न हुँदैन। कस्तै लोभ देखाएर हामीलाई धेरै लोभ देखाउँदा आउनु चाहिँ यतिले टुङ्गिँदैन। हामी यस्ता दसौँ पटक बस्छन्, यहाँ विज्ञहरू आउँछन्, प्रोजेक्ट देखाउँछन्, यहाँ यतिकैले हुँदैन। सुन्नुहोस्, किनभने धेरै ठाउँमा ठाउँ नपाएपछि यहीँ आउनुपर्छ। तपाईँ हाम्रो दिमाग भुट्नको निम्ति धेरै पटक प्रयत्न हुन्छ, तर जति पटक प्रयत्न भए पनि यो देशको अवस्था यही हो। हाम्रो नेतृत्व यिनै हुन्, सबै चिनेका छौँ, सबै राजनीतिक दलका। एकछिनलाई हुन्छ, कागजमा हुन्छ, परिणाम निक्लँदैन, कुनै हालतले पनि राख्नु दिन्न, यिनै कुरा राख्छु।
अलिकति रिसर्च टाइपको पनि मैले गरेको थिएँ होइन। अनि यो वालिङमा चाहिँ हाम्रो जुनमा यहाँबाट गएर हेरेँ भन्नुभयो, उहाँले चाहिँ थोरै स्पेसको चाहिँ फोहोरहरू लगेर चाहिँ त्यो ठाउँमा चाहिँ डम्पिङ गरिएको भन्ने कुराहरू चाहिँ सुनियो। त्यो ठाउँमा रिसर्च गरेर हेर्दाखेरि पनि त्यस्तो देखियो है। तर हाम्रो चाहिँ यो टिकुटपाटाको एरिया पनि अलिक थोरै भएको र प्लस यो 33वटै वडाको प्लस अरू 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 ठाउँमा जस्तै अब यो भेग अहिले चाहिँ एयरपोर्टबाट चलिरहेको छ होइन, एयरपोर्ट पोखराको उसमा पछिको कन्डिसनमा चाहिँ यो 33वटा मात्र वडाको मात्र नभइकन अरू बाहिर बाहिरको एरियाको चाहिँ फोहोरहरू पनि यही ठाउँमा ल्याएर फाल्ने कन्डिसन पनि हुने जस्तो मैले देखिरहेको छु है। किनकि अब भोलि चाहिँ एयरपोर्ट बनिसकेपछि त्यसको चाप बढ्दै जान्छ, मान्छेहरूको चाहिँ विभिन्न डाँडा काँडामा चाहिँ अरू ठाउँमा चाहिँ बस्तीहरू पनि अझ बढ्दै जान्छ, त्यहाँको फोहोरहरू पनि ल्याएर चाहिँ यही ठाउँमा फाल्ने चाहिँ यसले चाहिँ गरिएको छ जस्तो मलाई लागिरहेको छ। अनि अर्को एउटा कुरा चाहिँ हामीलाई चाहिँ विकास चाहिँ धेरै दिइनेछ भनेर मैले चाहिँ एउटा साथीको उसबाट चाहिँ मेसेन्जरमा के देखेको थिएँ भन्दा हाम्रो मेयर साहबको भाइ जो हुनुहुन्छ उहाँको चाहिँ मेसेजमा चाहिँ हामीले चाहिँ यो डाँडाको लागि चाहिँ 6 अर्बको लागि चाहिँ बजेट छुट्याइराख, त्यहाँका मान्छेहरूले चाहिँ बुझ्दैनन् भन्ने टाइपको चाहिँ एउटा चाहिँ मेसेज पनि मैले पनि देखेँ होइन। त्यो कुराले पनि मलाई अलिकति बोल्न चाहिँ इच्छुक लाग्यो। 6 अर्बको बजेटले यहाँ चाहिँ हेल्थ पोस्ट बनाउँदै हस्पिटल बनाउँदै भन्ने कुरा छ, एउटा चाहिँ बाटो चाहिँ पिच गरिदिने भन्ने कुरा छ होइन। हामीले मेयरलाई अहिले चाहिँ आफ्नो गाउँको भनेर माया मानेर जिताएको कारण चाहिँ के भन्दाखेरि यी बाटाघाटा चाहिँ यत्तिकै फोहोर नल्याउँदै पनि हामीलाई विकास गर्दैला भनेर पो हामीले भोट दिएर जिताएको हो त। उसले चाहिँ यो फोहोरलाई पनि लिएर आउने, हामीलाई हस्पिटल पनि यो बनाइदिन्छु भनेको त के भन्दाखेरि फोहोर त्यहाँ फालिसकेपछि मान्छेहरू बिरामी हुन्छन्, अन्त बिरामी भएको मान्छेलाई चाहिँ उपचारको लागि चाहिँ त्यही हस्पिटलमा चाहिँ उपचार गरिदिउँला भनेर चाहिँ गुमराह पार्ने चाहिँ उहाँको चाहिँ त्यस्तो चाहिँ नियति हो कि जस्तो पनि मैले देखेँ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो यो अहिले हामी त सानैबाट चाहिँ एउटा चाहिँ राजनीतिक उसमा चाहिँ हुर्किएको भनौँ न, अब डाँडामा चाहिँ गफ हुँदाखेरि सबै कुरा धेरै ठुल्ठुला ठुल्ठुला गफहरू भए, तर चाहिँ निर्णायक रूपमा चाहिँ हुँदाखेरि चाहिँ जस्तै अब कुनै पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ को हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अलिकति ठुलो मान्छेको पोस्टको मान्छे ल ठिकै छ तिमीहरू आएर चाहिँ अब हाम्रो पार्टीले निर्णय गरेको रे भनेर चाहिँ उनीहरूलाई चाहिँ अलिकति उस गरिदिइसकेपछि चाहिँ त्यो कुरामा चाहिँ आफ्नो चाहिँ जुन अडान अहिले लिइरहनु भएको छ नि होइन, सबै अगाडि बसिराख्नु भएको छ, तर उहाँले जुन अडान अहिले लिइरहनु भएको छ यो हुन्न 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 भनेर लिनुभएको छ, अलिकति माथिको मान्छे ल तँलाई यो पोस्ट दिउँला अथवा यसमा चाहिँ यो जागिर लगाइदिउँला, तेरो यो मान्छेलाई यो जागिर लगाइदिउँला भनेर चाहिँ आउँदाको दिनमा आफ्नो स्वार्थ हेरेर चाहिँ यसलाई चाहिँ सर्लगै चाहिँ यो जनताले जुन कुरा गरेका छन् त्यसलाई चाहिँ डुबाइदिने, पानीमा चाहिँ डुबाइदिए जसरी डुबाइदिने चाहिँ कामहरू गर्नुहुन्छ कि भन्ने चाहिँ फिल पनि लागिरहेको होइन। त्योबाट पनि अब तपाईँहरू चाहिँ जोगिन पर्छ होइन, जोगिनुहुन्न भने हामी चाहिँ जे गर्न पनि तयार छौँ। तपाईँहरू नै अब हामीले चाहिँ तपाईँहरूलाई अगाडि लाएर हिँडेका छौँ, तपाईँहरूले धोका दिनुभयो भने चाहिँ भोलि त चुनाव त फेरि पनि आउँछ होइन, 5 वर्षपछि त फेरि पनि चुनाव आउँछ। त्यसमा चाहिँ अब कसरी मुख देखाउने हो, कसरी भोट माग्ने हो भन्ने कुरा तपाईँहरूले पनि ख्याल गरिदिनु होला। र यो हामीलाई चाहिँ ल्यान्डफिल चाहिँदै चाहिँदैन, बरु हामी 10 वर्ष चाहिँ विकासै नहोस्, हामीलाई त के अरे उता तलतिर जाने बाटोहरू पिच पनि हामीलाई चाहिएको छैन, त्यहाँको हेल्थ पोस्ट पनि हामीलाई बरु जस्तो छ अहिले नर्मल त्यत्तिकै ठिक छ होइन। मेयरले चाहिँ गरिदिनु हुन पनि हामीलाई त सरकार विषय होइन, तर हामीलाई यो ल्यान्डफिल चाहिँदैन। धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार। सम्बोधन म ल्यान्डफिल साइट ल्याउने कि नल्याउने भन्ने विषयमा मैले धारणा राख्दिनँ। सिङ्गो हलले र यहाँ उपस्थित सबैले ल्यान्डफिल साइट आवश्यक छैन भन्ने किसिमको कुरामा धारणा आइसकेको कारणले त्यसमा टिप्पणी गर्न आवश्यक भएन। अब रह्यो निर्णय भइसक्यो। कार्यपालिकाको बैठकहरूले, विभिन्न बैठकहरूले निर्णय गरे र पोखरा महानगरपालिकाको 79-80 सालको बजेटमा त्यहाँको जग्गा प्राप्ति गर्नको लागि, अध्ययन गर्नको लागि र पूर्वाधार निर्माण गर्नको लागि 10 करोड रुपियाँ छुट्टिसकेको छ। यो निर्णयलाई कसरी बदर गराउने भन्ने किसिमको कुरा आजको मुख्य प्राथमिक विषय हो भन्ने मलाई लाग्छ। मलाई 2 मिनटको समय छ। त्यसको लागि हामीले अहिले राजनीतिक दलको तर्फबाट धारणा पनि राख्नुहुन्छ। म त्यहाँ पनि भएको कारणले गर्दाखेरि कतिपय चाहिँ मैले त सोसियल मिडियाबाट सार्वजनिक पनि गरेको छु। यहाँको राजनीतिक दलहरू, सरोकारवालाहरू कोही पनि यसको पक्षमा नभएको कारणले र यो राजनीतिक निर्णयबाट आएको कारणले पहिलो हाम्रो प्राथमिकता भनेको हाम्रो वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, हाम्रै वडाको मेयर साहब हुनुहुन्छ जो जनपक्षीय राजनीति गरेर आउनुभएको असाध्यै सचेत र हामीले अत्याधिक मत दिएर जिताएको हाम्रो जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरूसँग बसेर कुरा गरौँ, मित्रवत हिसाबले, सहयोगी हिसाबले, हाम्रो आवाज र उहाँहरूको आवाजलाई एउटै बनाउने हिसाबले हामीले छलफल गरौँ र यो निर्णयलाई खारेज गरौँ। यदि भोलिसम्म 20 गतेसम्म पनि त्यो निर्णय खारेजको प्रक्रियामा गएन भनेदेखि हामी सङ्घर्षमा जानुपर्छ। सङ्घर्ष कसो कसरी गर्ने? मेरो प्रस्ताव छ हाम्रो वडा अध्यक्षज्यूले त्यसको अगुवाई गर्नुपर्छ। वडा अध्यक्ष भनेको राजनीतिक नेतृत्व पनि हो। सिफारिस हाम्रो कर्मचारी साथीहरूले दिनुभए पनि हुन्छ, हाम्रो बसन्त दाई हुनुहुन्छ, को हुनुहुन्छ उहाँहरूले दिनुभए पनि हुन्छ। जन्म दर्ता मृत्यु दर्ता 2 दिनपछि गरौँला, हामीलाई केही पनि फरक पर्दैन। उहाँले अगुवाई गर्नुपर्छ। उहाँ कार्यपालिकाको बैठकमा बसेर ताली ठोक्ने, हामी बाहिर चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि मुर्दाबाद भन्न पर्ने स्थिति आउन हुँदैन। हामीले हामी पुलिसको भेन चढेर चाहिँ जिल्ला प्रहरी कार्यालय जानुपर्छ भनेदेखि चाहिँ सबभन्दा पहिला भेनमा उहाँहरू उक्लिएको हुनुपर्छ, उहाँहरूको अगुवाईमा। र त्यति गर्दाखेरि पनि उहाँले यो निर्णय सच्याउन तयार हुनु भएन भनेदेखि हामीले राजनीतिक र कानुनी लडाइँ पनि हामीले लड्नुपर्छ। म धेरै 2 मिनटको समय सिद्धिसकेँ, एउटा कुरा मात्रै भन्छु, नेपाल ILO 169 को पक्ष राष्ट्र हो। त्यो आदिवासी जनजातिको बस्ती हो। सहरको फोहोर आदिवासी जनजातिको बस्तीको नजिक लान्छु भनेर नेपाल सरकारले कानुन पनि बनाउन पाउँदैन। कार्यान्वयन गर्ने कुरा त होइन, नगरपालिकाले कार्यान्वयन काम गर्यो भनेदेखि त्यो खारेज हुन्छ। नेपाल सरकारले अथवा चाहिँ संसदले, सङ्घीय संसदले त्यो नियम बनायो, त्यो कानुन बनायो भने पनि त्यो चाहिँ बादिन गरेर खारेज हुन्छ। हामी सबै प्रकारको लडाइँ लड्न तयार हुनुपर्छ। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, निवेदन छ, हामीले हिजो दुःख पायौँ, आज यत्रा मान्छेहरूले दुःख पायौँ, भोलि हामी पोखरा जान पर्ने, पर्सि कहाँ जान पर्ने। हामीले भर्खरै चाहिँ एउटा उत्साहको साथ युवा साथीहरू जनप्रतिनिधि भएर आउनुभएको छ। हामीलाई खेतबारीमा जान दिनुहोस्, हामीलाई धान रोप्न जान दिनुहोस्, हामीलाई आफ्नै काम गर्न जान दिनुहोस्। तपाईँहरूले सच्याउनुहोस्, निर्णय सच्याउनुहोस्। तपाईँहरूले निर्णय सच्याउन सक्नु भएन भने तपाईँहरूलाई कहाँ बल दिनुपर्छ? हामी सबै राजनीतिक दलका साथीहरू अघि बसेको थियौँ, सबै राजनीतिक दलका साथीहरू तपाईँसँग छौँ, यहाँको सबै सरोकारवालाहरू तपाईँसँग छौँ, यहाँको जनताको सबैको आवाज तपाईँको आवाजसँग छ। तपाईँको नेतृत्वमा यसलाई खारेज गरौँ र ल्यान्डफिल साइटलाई पोखरा 33बाट भरत पोखरीमा आउन नदिने किसिमको वातावरण बनाऊँ। यति कुरा राखेँ। धन्यवाद, नमस्कार।
म पनि गएँ, उहाँहरूले चाहिँ कुरा राख्नुभयो। शिव अङ्कलले के भन्नुभयो भने यसरी फोहोर आउँदैछ हाम्रो 33 वडामा, विशेष गरी तिमुरपाटा, कुमलटार। अहिले कुमलटारको सब कसैले नाम लिनु भएन होइन, एकचोटि कुमलटारको पनि नाम आएको थियो। तिमुरपाटा लगेर फाल्ने, त्यहाँ छुट्टा ल्याएर कुमलटारमा लिएर आएर उद्योग स्थापना गरेर कल कारखाना गरेर त्यहाँ व्यवस्थापन गर्ने भन्ने उहाँको कुरा थियो। सुरुङ मार्ग खनेर गाउँ यता फल्दुतिर कता निकाल्ने भन्ने कुरो। राज्यको स्थिति यस्तो छ, एउटा राज्यले त सुरुङ खनेर कुनै ठाउँमा अब त्यो हुन्छ नि बाटोहरू निर्माण गर्न सकेको छैन भने एउटा महानगरले, पोखरा महानगरले सुरुङ खनेर के व्यवस्थापन गर्ला? मैले त्यतिखेर पनि भनेको सरलाई, अरे रोजगार पाउँछ अरे, के को रोजगार? तपाईँ हामी जान्छौँ त्यहाँ फोहोरमा रोजगार गर्न, कहाँ कहाँको खातेहरू आएर बस्छन् त्यहाँ डेरा जमाएर। हामीहरूको त अब कुटो बोलेर गरेर खाने खेतबारी वहीँ छ। अब उहाँ चाहिँ अब सबै मानवमा खेती गरियो, खेती गरिएर कुनै पनि अब पानी लाउन जानु पऱ्यो, घाँस लाउन जानु पऱ्यो, घाँस काट्न जानु पऱ्यो। अब आमा चेलीबेटीहरू अब घाँस दाउरा गर्न जानुहुन्छ, त्यहाँ गएर सुरक्षितको साथ त्यो खातेहरूबाट फर्केर आउँछ भन्ने के ग्यारेन्टी छ तपाईँहरूलाई? के दिनु? तिमुरपाटा भन्ने कुरो हामी सधैँ खाइ खेलेको हुर्केको, अब गाई त्यहाँ चराउन गएको, वनपत्ता घाँस दाउरा गर्न गएको, त्यहाँको भौगोलिक अवस्था कस्तो छ, बनावट कस्तो छ, आँखा चिम्म गरेर पनि मेरो आँखामा आउँछ त्यो ठाउँको भौगोलिक बनावट। तपाईँहरूलाई के थाहा? अहिले जानुहोस् त्यो ठाउँ चिन्दैन कि तपाईँहरूले? जानुहोस्, चिन्दैन तपाईँहरूले, चिन्दैन। त्यही पनि म एउटा प्रश्न राख्न चाहन्छु, जुन यो ल्यान्डफिल ल्याउनुपर्छ यो डाँडामा भनेर लिएर आउनु होइन, एकछिन पर्नु सर, लिएर आउनुपर्छ भने आज म बोल्दैछु, हिजो बोलिनँ, मलाई बोल्न दिनुहोस्।
त्यही ठाउँको मान्छे अलिकति बोल्न दिनुपर्छ।
म किनभने प्रत्यक्ष रूपमा असर पर्ने व्यक्तिको सुर्ताने र जिउढुङ्गा विशेष गरी भएको व्यक्तिहरूले चाहिँ मलाई नै बोल्नु भनेर आएको म।
ठिक छ, ठिक छ, अरू थोरै बोले नि हुन्छ, कुरो राम्रै आएको छ अरू।
ठुलो बाक्लो भएको एरियाको हो हामीहरू।
अब हामी राम्रोसँग बोल्न जान्दैन, हेर्नुहोस् सिधा कुरो हो, कुनै पनि हालतमा फोहोर मैला ल्याउन दिँदैन। विकास फोहोरको आडमा हामीले विकास चाहिएको छैन, रोजगार चाहिएको छैन। अघि हाम्रो भाइहरूले पनि भन्नुभयो, दाइहरूले भन्नुभयो, यो बरु विकास हाम्रो हुँदै नहोस्, यत्तिकै ठिकै छ, 5 वर्ष पछाडि धक्कलियोस्, हामीलाई फोहोर चाहिएको छैन, बरु अन्त जाओस् त्यो फोहोर, अन्त जाओस् त्यो विकास सिकास, हामीलाई चाहिएको छैन। म शिव अङ्कलबाट के कुरा सुन्न चाहन्छु भने तपाईँहरू कुन प्रक्रियाबाट तिमुरपाटा जानुभयो र कुन प्रक्रियाबाट महानगरमा त्यो यो अहिले अवस्था अन्तिम अवस्थासम्म पुग्यो कसरी, तपाईँलाई प्रश्न है मेरो, त्यो प्रश्नको जवाफ चाहिँ दिनुहोला। अब त्यो अब अरू त यति नै हो। अब कुनै पनि हालतमा अब तपाईँहरूले बल जबरजस्ती प्रयोग गरेर आउनुहुन्छ भने हाम्रो विशेष गरी जिउढुङ्गा सुर्तानेका गुरुङहरू दाजुभाइ बा आमाहरूले तपाईँहरूलाई के गर्छ भन्ने कुरो म यो पनि भन्न चाहन्छु कि यत्रो जनसमुदायको अगाडि ती व्यक्तिहरू च्यालेन्ज गर्छु म, ती व्यक्तिहरू जीवन बिमा गरेर राख्नु लागि आफू तपाईँहरू सोच्नुहोस् त्यो बारेमा, जीवन बिमा गरेर राख्नुहोस् भन्नु भन्दै मेरो छोटो कुराहरू यहाँ टुङ्गाउन चाहन्छु।
कार्यक्रममा हो, गर है।
हस् त, धन्यवाद।
धन्यवाद। सुशान्त आचार्य। सुशान्त आचार्य।
सबैलाई नमस्कार, म क्षेत्र पौडेल। आदरणीय जननिर्वाचित प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो न्यायप्रेमी साथी, यो मैले चाहिँ यो म आवाज चर्कै छ जस्तो लाग्छ, सबैलाई हल्ला नगर्नु होला। मैले यो फोहोर व्यवस्थापनको अहिले जुन फोहोर व्यवस्थापन हाम्रो चाहिँ भरत पोखरी 33मा ल्याउनुपर्छ भन्ने कुरा, ल्याउनुहुन्न भन्ने कुरामा हिजो पनि आएर मैले यहाँ दुई चार शब्द बोलेको थिएँ, दोहोरिन सक्ला, यसमा चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला। यहाँ हिजो हामीले यति कार्यक्रम गरेर सञ्चालन गरेर गइसकेपछि पनि राजनीतिक रूपमा गुट उपगुट सक्रिय भएर यो यसले गर्दा यो यसले गर्दा यस्ता यस्ता क्रियाकलाप पनि आएका छन्। त्यो राजनीतिको झन्डा बोकेर म आएको होइन होला, कुनै एउटा साङ्गठनिक राजनीतिक पार्टीको आबद्ध हौँला, तर मैले भरत पोखरीमा एउटा पर्यटकीय स्थलले भरत पोखरीलाई पर्यटकीय स्थलले चिनाउनुपर्छ भन्ने मान्यता मैले आज होइन, मैले लेक साइडमा होटल छोडे तापनि ट्राभल एजेन्सी छोडे होइन भनेर मैले बारम्बार तपाईँलाई भन्दै आइरहेको छु। कोरोनाको कारणले गर्दाखेरि मेरा देशी विदेशी साथीहरूसँग पनि रिलेसन थियो, तर भरत पोखरीमा म यति तपाईँहरूसँग जवाफ माग्न चाहन्छु। आज कता कता मैले हिजो भनेको कुरा रामजी दाइले पनि आज हाल्नुभयो लम्साल दाइले। हामीले पृथ्वी सुब्बा गुरुङलाई ल्याएर हामीले चाहिँ यो दक्षिणी भेगमा निर्मल पोखरी क्रिस्ती र भरत पोखरीको मगरगाउँ आफू कसरीलाई समेटेर हामीले धुमधाम जोड बल तामधामका साथ बाजा बजाएर हामीले पर्यटकीय क्षेत्र घोषणा गरेको होइन। होमस्टे गराउने भनेर जिरो ढुङ्गा र शान्ति उदयको त्यहाँ चाहिँ बजेट पारेर काम पनि भयो होइन।
सबैभन्दा राम्रो असल संस्कृति विश्वमा चाहिँ आदिवासी जनजातिको हुन्छ त हामीले गुरुङ गाम रोजेको हो कि होइन? आज त्यही गुरुङ गामलाई ध्वस्त पार्न माखे साङ्लो बनाउन खोजेको हामीले फोहोरमा। मित्रहरू, म तपाईँलाई एउटा कुरा आदरण गर्छु, भोक लाग्यो भन्दैमा कोपरामा खिर खान सकिन्न। हेर्नुहोस्, तपाईँलाई भर्खरै खिर पकाएर कोपरामा दिउँ, खानुहुन्छ कोपरामा बसेर, कोपरामा खिर खानुहुन्छ चम्चाले डोबेर चटनी हालेर। दुई चार करोडको लोभ लालचमा पर्यटकीय दृष्टिकोणले ध्वस्त पार्ने कुरा हो। मैले अरुणजीले भनेको कुरामा मेरो समर्थन छ। हिजो निर्मल पोखरी, भरत पोखरी, क्रिस्ती त्यो बाइपासको रोडको रूपमा हेरेको रोड होइन, एउटा साइकलिङ पर्यावरणीय हिसाबले Himalayan scenery, green mountain scenery, यहाँको वस्तुस्थिति अझ यो मलाई लाग्छ यो त के होला, म राजनीति ठुलो कुरा त जान्दिनँ। यो क्षेत्र पक्कै पनि बागमाराको यो तल्लो बेल्ट रेजिडेन्सी एरिया घोषणा हुनसक्छ। यसको चाहिँ त्यो त्यति अब सरकारले त्यो लागू गर्दै पनि छ। माथिबाट देख्ने हिमालयन सिनियरहरू कस्तो छ, सिनियरहरू तपाईँले देख्नुभएको छ? अनि तपाईँहरू वालिङ जानुभयो, वालिङ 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 कति वालिङ वालिङ नगरपालिकाको कतिवटा वडा छन् मलाई भन्नुहोस् त। यहाँ गएर आएका मित्रहरूले तपाईँहरू जानुभयो दिलीप प्रताप खानको चाहिँ कार्यकक्षमा जानुभयो, कालो चिया खाएर आउनुभयो। आधी खोला वालिङ र आधी खोला पारीको फोहोर छ त्यहाँ, र नमुना त हो त देखाउनको लागि। अनि यहाँको चाहिँ 4 लाख जनसङ्ख्या भएको महानगर र वालिङमा गएर ल्याएर तपाईँले चाहिँ यहाँ लाद्दै खोज्दै हुनुहुन्छ। गोविन्द भाइको कुरामा अघि यो वडाको मात्रै होइन भाइ, 33वटै वडाको फोहोर यहाँ ल्याउन खोजिएको हो नि भाइ। 33वटा वडाको फोहोर ल्याउँदाखेरि तपाईँको यो हुन्छ। त्यहाँ त राज्यले व्यवस्था गर्ला, प्रविधि मैत्री वातावरण बनाउला, सबै गर्छ, इआइएको बाटो के अरे सबैको स्वीकृति लिएला। तपाईँको राजाको चौताराको खोलाको छेउको फोहोर कुन बाटो आउँछ, कुन टिप्परले लिएर आउँछ? त्यही लामगादीबाट होइन? सिसुवा र खुदीको फोहोर कहाँबाट आउँछ? यही पटनेरी पुलबाट होइन? अनि बाँकी रहेका साथीका 17वटा वडाको फोहोर त्यही दोबिल्लाबाट आउने होइन? अनि निरम पोखरीको बजेट धेरै ल्याएपछि उहाँबाट फोहोरका गाडी हिँडाउन दिन्छ? अनि त्यो बेलामा पर्यटकले साइक्लिङ गर्न सक्छ? अझ रातिमा लाने अरे, रातिमा लाने भने 4 बजे उठेर मान्छे के अरे मर्निङ वाक हिँड्दैन। यस्ता कुरा ध्यान दिनुभयो हजुरहरूले। अर्को कुरा, यो कुरो विगतको स्थानीय सरकारको पोखरा नगरपालिकाको 55औं कार्यपालिकाको बैठकको बुँदा नम्बर 17 मा उल्लेख रहेछ। यहाँ चाहिँ यो प्रस्ताव रहेको। तपाईँहरूले त्यति बेला यहाँको जनताहरूलाई भन्नु पर्दैन? गलत त तपाईँहरू रहेछ नि त, जुन पार्टी भए पनि। तपाईँहरूले जागृत दिनुभएको थियो। हिजो यो दायाँ बायाँ 10 मिटर बाटो हान्ने भन्दाखेरि चाहिँ सरकारवालालाई किन राखिएन भनेर चाहिँ मुद्दा परेको हजुरहरूलाई थाहा थिएन? यस्ता यी त अलिकति ठुला खालका योजनाहरू हो नि त। त्यो हुँदा हुँदै पनि फेरि यसरी सिधा सिधै चाहिँ तपाईँले अझै पनि अलिकति अहङ्कारी ढङ्गले कार्य देखियो नि त। खै त त्यही सुर्ताउनेलाई मान्छेलाई चासो रहन्छ, त्यही वरिपरिको त्यो सरकारवालालाई राख्नु रहन्छ। र त्यस कारण अबको जनप्रतिनिधि साथीहरूले पनि यसलाई के सोध्नु छ भने अन्यथा नहिँड्नुहोस्। मैले हिजो टिका टिप्पणीहरू फेसबुकमा पनि म सामाजिक सञ्जाल हेरिरहेको छु। फलानाले बोलाएको, अहमद थापाले बोलाएको मिटिङमा जान्दैन, भोलि जान्छ भन्नुभयो। आजसम्म त्यो अहमद थापाले बुझेको कुरा हामीले बुझेको रहेछ? यसको लागि धन्यवाद छ एकचोटि। तपाईँले आफ्नो प्रोग्राममा हालेको छ नि त पहिलो स्थानीय सरकारको जनप्रतिनिधिहरूले त हामीलाई। अहिलेको जनप्रतिनिधिलाई पूर्ण हौसला, पूर्ण साथ सहयोग हुनेछ यसमा। तपाईँहरूले के गर्नु पर्यो, यदि पहिलो जनप्रतिनिधि निर्णय गराउन लागू गराउन लागेको हो भने तपाईँहरूलाई हामीले यो काममा बाधा पुर्याउन खोजेको होइन। रामचन्द्रजी यहीँ हुनुहुन्छ, तपाईँहरूको पछाडि हामी छौँ। तर यो निर्णय यदि कार्यान्वयन भएर अन्तिम अवस्था पुगेको भने यो बन्द गरिनुपर्छ भन्ने धारणा हो हाम्रो। यो बन्द गरिनुहुन्छ, फोहोरमा मोहर भनेर कसैले पनि कोपरा खिर खानेवाला छैन यहाँ। बरु हामी चाहिँ सिलौटको थालै खाउँला। त्यस कारण यो पर्यटकीय क्षेत्र हो। म पर्यटकीय हिसाबले बोले आएको, कुनै राजनीतिको झन्डा बोक्न आवश्यक परे बोक्ने हो, तर यो ठाउँमा म झन्डा छोडेर सिद्धान्त छोडेर आएको हो। यो ठाउँको लागि पर्यटकीय क्षेत्र घोषणा भएकै हो, नक्सा काटिएको छ। त्यसकारण यो ल्यान्डफिल साइट यहाँ आउनु हुँदैन, आयो भने खबरदार। धन्यवाद।
अब हामी यो फोहोर व्यवस्थापन कार्यक्रमको लागि हामीले यो लडाइँ लड्दै आएका छौँ। अब सर्वप्रथम त अब मैले के जानकारी गराउन चाहेँ भने भरत पोखरीको उपल्लो बेल्टको मान्छेहरूमा यति कमी कमजोरी त्यहाँ एउटा उहाँहरूले बुझ्न नसकेको कुराहरूलाई मात्रै अब दोहोऱ्याएको हो मैले। हाम्रो गत वर्षहरूमा पनि महानगरपालिकाले कार्ययोजनामा ल्याएको होला र हाम्रो जनप्रतिनिधिहरूलाई 33वटै वडाका वडा 35वटै वडाहरूलाई त्यतिहरूलाई कार्ययोजनामा समावेश गरिदिनु भनेर भन्नुभएको होला उहाँ मेयर साहबहरूले। त्यो प्रति पनि मैले जनप्रतिनिधिहरूलाई अहिले खासै दोप्न चाहिनँ। र हामी कहाँबाट चुक्यौँ भन्दा
पहिला कुरो त हामी हाम्रो पूर्व अध्यक्षज्यूले यही 7 नम्बरमा चिया खाँदै गर्ने साथीहरूलाई फोन मार्फत कुरा गर्नुभएछ। महानगरले फोहोर व्यवस्थापन गर्ने भनेको छ, यहाँ कुनै उपयुक्त जग्गा छ भने दिलाइदिन पर्यो भनेर प्रस्ताव राख्नुभयो होला, त्यो उहाँले अहिले भन्नुहुन्छ होइन। र उहाँले के कुरा गर्नुभएछ भने हाम्रा 3 जना साथीहरूलाई यही 7 नम्बरको बेल्टमा बस्ने साथीहरूलाई उहाँहरूले फोन मार्फत कुरा गर्नुभयो। फोन मार्फत कुरा गरिसकेपछि म पोखराबाट प्राविधिकहरू लिएर आउँदैछु, तपाईँहरू बानिया थरमा बसिदिनु होला भन्नुभएको कुरा हो अरे भन्ने कुरो मैले सुने, कति सत्य कति असत्य पनि हुनसक्छ होइन। त्यसपछि हाम्रा 3-4 जना दाजुभाइ त्यस टिमुरपाटामा
गएको जतिको नामै भनिदिनु त।
जानुभएको हो। त्यसमध्येमा जानीमा म राजनीतिक दलको कुनैको पनि पूर्वाग्रह राख्दिनँ। 1 नम्बरमा हाम्रो विष्णु प्रसाद आचार्य, उहाँको त्यो टिमुरपाटोमा जग्गा छ। दोस्रोमा हाम्रो नीलराज आचार्य, उहाँको त्यो टिमुरपाटोमा जग्गा छ अथवा छैन म त्यो अलिक कन्फ्युज छु। तेस्रोमा त्यो जग्गा अवलोकन गर्न जाने भनेर हाम्रो मनोहर शर्मा आचार्यज्यू पनि जानुभएको हो रे भन्ने कुरा मैले सुनेको छु। र योभन्दा पहिला भरत पोखरी 33मा टिमुर पाटोमा फोहोर व्यवस्थापन हुने कार्यक्रम सुरु छ रे भन्ने बेला भइसकेपछि त्यो ठाउँमा बस्ती बसालेका बस्ने दाजुभाइहरूलाई उहाँहरूले व्यवस्था गर्नुभएको जायज कुरा हो। उहाँहरूले नटेर्नु भएको त्यहाँ उहाँहरूलाई एकजना हाम्रो अमोद भाइले निकाल्नुभयो, योभन्दा पहिला त्यो भरत पोखरीको टिमुर पाटोमा फोहोर सङ्कलन गर्न दिन हुँदैन भनेर नम्बर 1 प्रस्ताव राख्ने म एकजना व्यक्ति हो, हाम्रो अन्जित भाइलाई सोध्नु। यो कसरी हो भन्दा हाम्रो यो वडाको योजना तथा कार्यक्रम छनौटमा गर्ने बेलामा हाम्रो त्यो वन कार्यालय अफिसमा कुरा चलेको थियो। हाम्रो अन्जित भाइले सानो बुवा अब हाम्रो यो टिमुर पाटोमा फोहोर व्यवस्थापन हुँदैछ अरे, यसको प्रक्रिया कहाँसम्म पुगेको छ त्यही पनि वडा अध्यक्षज्यूबाट हामीले सुन्न चाहन्छौँ भनेर प्रस्ताव राखेको भएर तपाईँले बोलिदिनु पर्यो भनेर मैले त्यो योजनामा जाँदा योजना पनि कसरी भएको भन्नुहुन्छ भने अब हाम्रो अध्यक्षज्यूले अब बेलुका बेलुका साँझ साँझमा हाम्रो मिटिङ भयो हो, त्यसपछि हामी औपचारिकता भयो, हामीलाई ढिलो छ, हामीले अब भएका योजनाहरू उठाउँ, हामी वडामा लगेर छलफल गरौँला भन्ने कुराहरूले। त्यसपछि केही दिन मैले त्यो योजना छनौट गर्दाका दिनमै हाम्रो अध्यक्षज्यूसँग कुरा सोधेको छु। उहाँ यो अध्यक्षज्यूले प्रष्टीकरण पनि दिनुभएको छ, यो 55औं बैठकमा कार्यपालिकाको 55औं बैठकमै यो पारित भएको रहेछ। अब यसमा चाहिँ हामी लागेका छौँ, कहाँ कतिसम्म पुगेको छ यसलाई हामीले खोजिन्ती गर्दैछौँ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो हो, अहिले वर्तमान अध्यक्षज्यूले। र त्यहाँ के गरियो भने त्यहाँ भएका जिब्रेढुङ्गा, डाँडा गाउँ र गैरे गाउँको बस्तीलाई व्यवस्था गरी, म वास्ता गर्नु भएन उहाँहरूले, व्यवस्था गरी रातारात होइन, दिउँसो हो फेरि, रातारात होइन, दिनको 12-1 बजे अथवा 2 बजे यहाँ जान पर्छ, जग्गा हेर्न पर्छ भनेर उहाँहरू जानुभयो हो। जग्गाको अवलोकन गरेर आउनुभएको पनि हो। तर मैले त्यसको लागि भण्डाफोर गर्न खोजेको हो पहिले नै। मैले त्यहाँका सचेत नागरिकलाई यो हुँदैन भन्ने कुराहरू मैले गराएको थिएँ, तर राजनीतिक दलको प्रेक्षिका म पछाडि पर्न कारणले मैले कसरी यी कुराहरूमा किन म अचाड हुनु पर्यो भनेर मैले त्यत्तिकै राखेको थिएँ। यति कुरा मान्नुहोस्, 33 नम्बरका वडावासीहरू हामी सबै साथी दाजुभाइ हौँ। त्यो डाँडामा जति राजनीतिको खरखिलाफ अन्यत्र कुनै समुदायमा गर्दैन यहाँ, त्यतिसम्म फोहोरी खेल त्यो पाण्डेथुममा गर्छन् त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका भनाउलाहरूले। यो कुरा हो कि होइन भन्नुहोस् तपाईँहरूले? तपाईँहरूले केही कुरा सुन्न पाउनुभएछ त्यहाँ? तपाईँहरूलाई बन्धक राखिएको हुन्छ त्यहाँ। कुनै कुरा आयो भने मिडिया मार्फत कुरा गरियो भने तपाईँहरूलाई बाहिर बाइपास गरेर आफूबाट फोनमा कुरा गरेर गर्न पर्ने काम के हो, गर्न नहुने काम के हो भनेर उहाँहरूलाई सुन्न पनि दिनु हुँदैन। यो उहाँहरूको एकदलीय शासन हो यो, एकदलीय शासन तपाईँ हामीले अब चिर्न पर्नेछ। जो गुरुङ साथीले कानमा कान मिलाएर तपाईँहरू गुरुङ साथीहरूलाई मैले भन्छु, ब्राह्मण जातिले त्यहाँ गएर औँला उचाल्ने छैनन्, उचाल्न पनि छैनन्। मैले उहाँहरूको आन्द्रा भुँडी दुइसकेको छु, एक शब्द पनि तपाईँ गएर बोल्नेवाला छैन त्यहाँ। हाम्रा गुरुङ साथीहरू, जनजातिहरू एकबद्धता गर्नुहोस्। हाम्रो अहिले सिङ्गो भरतपोखरीका वडावासी लागेका छौँ, त्यहाँ फोहोर फाल्न दिन हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। र अर्को कुरा, पैसाको लोभले, छोड्नुहोस् यो चिज, पैसाको लोभले रोपनीको 2 लाख, 5 लाख, 8 लाख भनेर त्यहाँका जनताको स्वास्थ्यमाथि खेलवाड गर्दैछ यिनीहरू, हो कि होइन भन्नुहोस्? हो, यिनीहरूले त्यो त्यसमा त्यो जग्गाको मूल्य, त्यो जग्गामा भएका लालपूर्जा उठाउने क्रम विष्णु प्रसाद आचार्य 1, नीलराज आचार्य 2, यहीँका हाम्रा वडा सचिव बसन्तराज आचार्य त्यहाँ गएर लाल पूर्जा सङ्कलन हुने काम भएको छ। 34वटा लाल पूर्जा तपाईँहरूलाई महानगरमा सक्नेले झोलामा, नसक्नेले महानगरमा लगेर बुझाएका छन्। महानगरको वडामा, महानगरको कार्यालयमा बुझाउने काइला गुरुङ 1, टेकनाथ आचार्यको छोरासँग, बहिनीको छोरासँग गएर बुझाउने 1। तर त्यहाँका वडावासीले, त्यहाँका जनताले दिन्थे कि दिन्थेनन्? कुनै परामर्श भयो?
भएन, भएन।
तपाईँहरूले थाहा पाउनुभयो त्यहाँ ल्यान्डफिल आउँदैछ भनेर?
पाइएन।
तपाईँ त्यहाँ 7 नम्बरका बाँकीका बेलुकाले सुन्नुभयो?
पाइएन, पाइएन।
तपाईँलाई कुनै जनअधिकारको कुनै प्रतिनिधिले त्यहाँ गएर भने? तपाईँहरूलाई कुनैले त्यहाँ गएर हामी यो काम गर्नेछौँ, त्यहाँ त कत्रा फोस्रा आश्वासन देख्नुभयो। एक घर एक रोजगार, एक घर एक रोजगार, महिलालाई त्यहाँ भएको फोहोर व्यवस्थापन गर्न वर्गीकृत गरेर रोजगार दिन्छौँ, 2 लेनको बाटो बनाइदिन्छौँ, हामी यहाँ बाटोबाट सम्पन्नशाली हुन्छौँ भनेर फोस्रा नारा लाएर तपाईँहरूका पूर्जा झिकेका छन् यिनले। सुन्नुहोस्, त्यहाँ भन्ने म यथार्थ चाहिने व्यक्ति सहित दिन्छु। लाल पूर्जा माग्न मेरो आँखाले स्वयं देखेको छु, गएका छन्, ल्याएर दिएका छन्। यति कारणले गर्दा साथीहरू एकजुट हुन आवश्यक छ। फोहोरमा हाम्रो ज्यान नफालौँ, हामी 1 2 3 दिने छैनौँ, यसको अभियान चलाउँ भन्दै मेरा।
आजको यो अन्तर्क्रिया कार्यक्रममा मैले आफ्नो एउटा विचार राख्न गइरहेको छु र यो विचार सम्पूर्ण व्यक्तित्वहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यो चाहिँ खास दुईटा कुराहरूलाई अलि बढी फोकस गर्नुपर्ने देखिएको छ। ती भइरहेका कुराहरू दोहोऱ्याउन भन्दा पनि हामीले यो दिगो विकाससँग सम्बन्धित दीर्घकालीन असर पर्ने कुराहरूलाई यो पुस्ता हामी त यहाँ अहिले हामीले त देख्न पायौँ, यो प्रक्रियामा पनि सहभागी हुन भइरहेका छौँ। कैयौँ पुस्ताहरू पर्खिरहेका छन् कि हामीले यस्तै स्रोत र साधन अर्को पुस्तालाई ह्यान्डओभर गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा बढी महत्त्वपूर्ण छ। यहाँ ध्यान दिनु जरुरत देखिन्छ। र ल्यान्डफिल साइट निर्माण प्रक्रियाको निर्णय प्रक्रिया के थियो त्यो हामी अनभिज्ञ छौँ होइन। कहाँबाट सुरु हुने हो, यहाँबाट सुरु हुने हो कि माथिबाट सिधै निर्णय भएर आएर यहाँ लागु हुने हो, त्यो निर्णय प्रक्रियाको त्रुटि हो भन्ने मलाई लागिरहेको छ। यो निर्णय प्रक्रिया जब पहिला जुन ठाउँबाट उम्रिन पर्ने हो त्यो ठाउँबाट नउम्रिकन अर्कै ठाउँबाट आएको हो भने सम्बन्धित व्यक्तित्वहरूले उत्तर दिन जरुरत छ। र अर्को चाहिँ यो मलाई लाग्छ यो कहीँ बन्द कोठा अथवा अँध्यारो कुनाबाट आएको पो हो कि होइन, हामीले बुझेर कुरा पनि गर्नुपर्ने हुन्छ यति बौद्धिक व्यक्तित्वहरू बसेका ठाउँमा। र यसको चाहिँ डिपिआर हामीले पाउनु पर्यो पहिला। कसले हामीले माग्ने निकाय हामीले वडाबाट पाइने हो कि महानगरपालिकाबाट पाइने हो, यसको डिपिआर पनि त्यो डिपिआर चाहिँ हामीलाई, हामी नागरिक भएको हुनाले त्यसको चाहिँ हामीलाई डिपिआर छ कि छैन त्यो बारेमा चाहिँ हामी पहिला चाहिँ सुसूचित हुन चाहन्छौँ। र त्यसपछि अर्को चाहिँ यो जग्गा अधिकरणको प्रक्रिया भनेर यहाँ कता कता सुनियो। अहिले यसो को कसको जग्गा चाहिँ जाँदैछ अथवा कति सार्वजनिक जग्गा हो त्यो विषयमा पनि यहाँ चाहिँ कुनै हामीलाई सूचना प्राप्त भएको छैन। अर्को चाहिँ छ फोहोरको वर्गीकरणका विषयमा यहाँ एकदमै कुराहरू पनि चले। अब यो दुईटा कुराहरू हुन्छ, एउटा डम्पिङ साइट बन्दैछ कि अथवा यसको यो प्रशोधन केन्द्र भनेर चाहिँ हामीलाई बुझाउन खोजिएको, त्यो बारेमा हामीले सुसूचित हुने अधिकार पहिला चाहियो। र दोस्रो कुरा, अझ कुरा त बढैछ, यो महानगरको त्यो चाहिँ अहिलेको 2079 80 भइरहँदा भरतपोखरीवासीहरू यो ठिक हो कि बेठिक हो भनेर त्यहाँ न्यायको पक्षमा उभिने जनताहरू त्यहाँ तयार हुन पर्यो, सबैलाई सूचना पनि हुन पर्यो। यो हिसाबले चाहिँ हामीले जनप्रतिनिधिज्यूहरूसँग विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरूको हृदयको भित्री कुनामा सत्यतापूर्वक यो डम्पिङ साइट, मैले त प्रशोधन केन्द्र भनेर कि बनिसकेको भए त्यो हेर्न जानुहुन्थ्यो होइन। डम्पिङ साइट भनेको फोहोर चाहिँ को वर्गीकरणै नभइकन यहाँ आउने चिज हो। प्रशोधन केन्द्र चाहिँ जुन जुन वडामा हो त्यही वडामा व्यवस्थित गर्ने, जुन अहिले एकजना मैले यहाँ म अलिकति ढिलो भएँ पानी परेको हुनाले बसबाट आउँदा, त्यो कुराले म तपाईँहरूसँग सरी पनि भन्छु र अरू केही पनि नहोला। यो वडाले दुई तिनवटा कुराको मात्रै अगाडि तपाईँहरूले सार्नु भने तपाईँहरूको इतिहासमा नाम लेखिनेछ। एउटा कृषि, पर्यटन र आवासीय क्षेत्र हो हाम्रो वडा, यहाँ डम्पिङ साइट हुँदैन भनेर तपाईँहरूले यो अठोट गरेर 5जना जनप्रतिनिधिहरू त्यो चाहिँ नगर परिषदमा उभिरहँदा तपाईँहरूलाई अप्ठ्यारो परेको ठाउँमा सबै साथीहरू साथ दिन तयार हुनुहुन्छ। र हामीले फोहोरमाथि राजनीतिक कहिले सत्तापक्ष हुँदा एउटा कुरा, प्रतिपक्ष हुँदा एउटा कुरा, यो कुरा गरेर कसैलाई माथि कसैलाई तल लाने कुरा होइन। यो चाहिँ साझा जनस्वास्थ्यको सरोकारको विषय भएको हुनाले एउटा न्यायको पक्षमा उभिनको निम्ति सम्पूर्ण आम जनताहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद विराम गराइदिएछ।
धन्यवाद छ दिलरामजी, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू। वास्तवमा मलाई लाग्छ 54 कार्यपालिकाको बैठकमा एउटा प्रस्ताव आयो, सम्भावित सम्भावनाको अध्ययन गर्नका लागि, ल्यान्डफिल साइटको सम्भावनाको अध्ययनको लागि 20 नम्बर र 33 नम्बरको प्रस्ताव आयो। सम्भावना त महानगरपालिकाको प्रस्तावमा सम्भावनाका लागि त हामीले चाहिँ रोक्ने कुरा भयो, सम्भावना गर्न दिने होइन, सम्भावित अध्ययनको लागि चाहिँ हामीले हाम्रो गल्ती भनेको छ भने त्यति छ। कुरा के आयो भने फेरि के रहेछ भन्नुहुन्छ भने यो पोखराको एयरपोर्टबाट पहिलाको जस्तो होइन, अहिले सरले भने जस्तो ठ्याक्कै जहाँ पनि पहिला जहाँ पनि ल्यान्डफिल साइट बनाउन सकिन्थ्यो, अहिले के छ पोखराको एयरपोर्टबाट 13 किलोमिटर हाराहारीमा मात्रै एयरपोर्ट बनाउन के अरे ल्यान्डफिल साइट बनाउन सकिने त्यो कुरा आइसकेपछि ठाउँ कहाँ कहाँ त नि भनेको चाहिँ यो ठाउँ त त्यो बाटो ऊ जुन जुन हामीले ठाउँ भनिरहेको छौँ नि, यी त के रहेछ भन्दा पहिल्यैदेखिबाट ती ठाउँहरू त्यहाँ चाहिँ नगरपालिकामा प्रस्तावित छ। मेयर साहबले के भन्नु त्यो पाटाको कुरा गर्नु, पछि मलाई चाहिँ थाहा भएको चाहिँ त्यो कुमालटार भन्ने ठाउँ छ नि, पछि थाहा भएको मलाई पछि हो। मेयर साहबले त्यो कुरा गरिसकेपछि त्यो कोइका भन्ने एउटा संस्थाले यो फोहोरबाट बनाएका सामानहरू 5 रोपनी जग्गा हामीलाई वसुन्धरा पार्कमा दिनुहोस्, हामी फोहोरबाट सामान बनाएर हामी यहाँ डिस्प्ले गर्छौँ, त्यहीँ बनाएर त्यहीँ डिस्प्ले गर्छौँ भनेर चाहिँ प्रस्ताव ल्यायो। त्यो बैठकमा पनि मलाई त्यहाँ चाहिँ लैजानु। त्यसपछि मैले के भने भने यो ल्यान्डफिल साइट जस्ताको तस्तै सार्ने कुरामा यो प्रस्ताव संस्था नल्याउनुहोस्, यो बन्द गर्नुहोस्, बन्द गरिहाल्नु, यो हाम्रो वडामा सम्भव छ। अब सेग्रिगेसन उद्योगको कुरा हो भने यसलाई हामी छलफल गर्न सक्छौँ। अब तपाईँ सबैले ध्यान दिनुहोस् के भने सेग्रिगेसन उद्योग तपाईँले देख्नु भएको छ नि, यहाँ छुचिया एउटा पाइप उद्योग बनिरहेको छ, देख्नु भएको छ नि सबैले, तर त्यो त्यहाँ राख्न पाइन्न नि। त्यसको पनि के हुन्छ, निश्चित मापदण्डमा मात्रै त्यस्तो सेग्रिगेसन गरेर आएका वस्तुहरूलाई चाहिँ उद्योगमा लैजानुपर्दछ।
हामीले के हो भन्दा हामीले फोहोर ल्याउनु खोजेको होइन, पोखराको फोहोरलाई त्यतिखेर है फेरि अहिलेको कार्यपालिकामा के भइरहेछ, कसरी चाहिँ यो प्रस्ताव आइरहेछ मलाई थाहा छैन। त्यतिखेर भएको कुरा के भन्दा 7वटा पोखराका 5-5वटा वडामा 7वटा सेग्रिगेसन सेन्टर राख्ने, 7वटा सेग्रिगेसन सेन्टर राखिसकेपछि हेर्नुहोस् त्यहाँबाट के हुन्छ, फोहोर वर्गीकरण हुन्छ। जस्तै मान्नुहोस् कि डिलरामजीले कम्पोस्ट मल उद्योग गर्नुभएको छ भने त्यो चाहिँ के हुन्छ, सिधै कम्पोस्ट मलमा गएर कम्पोस्ट मलमा परिणत हुन्छ। हाम्रो त्यहाँ चाहिँ जुन हामी अहिले कुमलटार चाहिँ उसको कुरा गरिरहेको छौँ नि, त्यहाँ कुन कुन उद्योग हुन्छ ती उद्योगलाई आवश्यक पर्ने मात्रै के हो, त्यहाँ फोहोर वर्गीकरण भएर आएको फोहोर त्यहाँ आउने हो। हामीले अहिले चाहिँ जुन चाहिँ हामी यहाँको जुन कुरा गरिरहेको छौँ नि यो भेडीफार्मको, त्यो टाइपबाट थुपार्ने भने होइन। यसमा चाहिँ मैले के भने भन्दा त्यो ठाउँ एउटा रहेछ र यस्तो यस्तो भएको छ भनेपछि 54 बैठकमा के भएको छ, मैले त्यो ब्रिफिङ गरिसकेको छु। त्यहाँको त्यो सञ्जित र हाम्रो माइलासँग पनि मेरो कुरा भयो नि त्यसपछि ल यो कुरा बन्द। मैले मेयर साहबले के भने स्थानीय विरोध आयो, यो कुरा बन्द गरिदिएँ। मेयर साहब यो टान्टा पान्टा म योतिर लाग्दिनँ। त्यसभन्दा पछाडि हामीले त्यो कुरा बन्द गऱ्यौँ। अब प्रोसेसको कुरा सुन्नु। यसै हामी हावाका भरमा चाहिँ एउटा मान्छेले जो पहिला पहिला भन्थ्यो बुढाबुढीले कागले कान लयो भन्दैमा चाहिँ कागका पछाडि दौडने, कान नछाप्ने जस्तो कुरा गर्नु हुँदैन। कार्यपालिकाले अहिले जुन छ नि, कार्यपालिकाले पनि अहिले वार्षिक किताबमा पनि दुईवटा कुरा त्रुटि गरेको छ। त्यही त्रुटिका पछाडि हामी लाग्ने भने लाग्यौँ, सबै कराउँ होइन, बाजौँ, पहिलाका जनप्रतिनिधिलाई पनि तल झारौँ, अहिले पनि चाहिँ जे मन लाग्छ त्यही बोलौँ। प्रोसेस के हो त नि, म यसका बारेमा अब थोरै म भन्न चाहन्छु। एउटा के हो, यदि हाम्रो गाउँ हाम्रो वडामा पनि सेग्रिगेसन उद्योग राख्ने हो भने त्यसको पनि मापदण्डको कुरा त मैले भने नि, बस्तीबाट 3 किलोमिटर टाढा हो, त्यो एयर डिस्टेन्स 11 किलोमिटर टाढा, त्यो त आवश्यक छ नि होइन, त्यो कुरालाई मध्यनजर राख्नु पर्यो। दोस्रो कुरा त्यहाँ सम्भावित हिसाबमा हामीलाई चाहिने जग्गा चाहिँ उपलब्ध हुन्छ कि हुन्न भन्दाखेरि जस्तै अहिले कुमलटारको जग्गा जम्मा 23 रोपनीभन्दा बढी रहन्छ नि त, 23 रोपनी जग्गाले नपुग्ने भयो। सुन, के अरे उसमा त्यो बाटोमा होइन, तपाईँ 18 रोपनी त पुग्दो रहेछ होइन। तेस्रो कुरा ल जग्गा दिने भयो यहाँ, मान्नु ल 18 रोपनीले पुग्यो, त्यसको अधिग्रहणको प्रोसेस सुरु भएको छ, सरकारवालासँग छलफल भएको छ। यसै हामी सरकारवालासँग पहिला छलफल हुन्छ नि, त्यहीँ